माथि दिएको क्लज अफ टाइमको इक्जाम्पलहरू हेरौँ हामीले। वेन छ, इफ छ, अन्टिल छ, अनलेस छ, एज सुन एज छ, बिफोर छ, आफ्टर, येट, अलरेडी होइन, जस्ट, सिन्स, फर, रिसेन्टली र लेटली भन्ने। These are some examples of time adverbial अथवा क्लज अफ टाइम भन्छ। अब यो कन्डिसनमा तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि, अनि येटको हामीले येट प्रिपोजिसन के अरे येट कन्जक्सनको रूपमा काम गरिराखेको हुन्छ। कन्जक्सन पढ्दाखेरि पनि हामीले छलफल गरेका थियौँ, कतिको ख्याल गर्नु भएको छ। कन्जक्सनको इन्डमा पनि हामीले प्रयोग गर्न सकिन्छ, या त कन्जक्सनहरू स्टेटमेन्टको बिगिनिङमा पनि प्रयोग गर्न सकिन्छ, या त मिडलमा पनि हुन्छ। जेनरली मिडलमा प्रयोग भएको तपाईँ हामीले देखेका छौँ। यिनीहरू कन्जक्सन अफ टाइम पनि हुन् भनेर मैले लेखाएको छु जस्तो लाग्छ, एकचोटि हेर्नु पर्यो। त्यो भएकोले गर्दाखेरि अब अहिलेको कन्डिसनमा हामीले चाहिँ यो येट भनेको क्लज अफ टाइम हो, टाइम एडभर्बियल हो भनेर यहाँ पढ्दैछौँ। यस्तो बेलाको कन्डिसनमा पनि हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्न पर्छ भन्ने कुरा हो। अब यहाँनिर तपाईँ हामीले यो अप्सनहरू हेर्ने, मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, अप्सनहरू तपाईँहरूले राखिदिँदाखेरि एकदम कन्ट्रोभर्सी हुने, अरू टेन्सहरूसँग मिल्न जाने अथवा त्यो टेन्समा पनि हुने खालको अप्सनहरू प्रायः राख्दैन कि। उसले राख्दाखेरि कसरी राखेको हुन्छ भने प्रेजेन्ट टेन्सको क्वेसन काटिरहेको छ भने प्रेजेन्ट टेन्सकै चारवटा अप्सनहरू मध्येबाट अलिक बढी प्रिफर गरेर राखिदिन्छ। किनभने प्रेजेन्ट टेन्सको कुरा गर्दा पास्ट र फ्युचरको कुरा गर्ने बित्तिकै के हुन्छ, त्यो अप्सनहरू इलिमिनेट गर्नु त सजिलो हुन्छ होइन। पास्टलाई भन्छ भने यस्टरडे अथवा टाइम एडभर्बियलहरू त्यहाँ राखिसकेको हुन्छ, त्यो भएर हामीलाई त्यो इजिली आइडेन्टिफाई गर्न सकिन्छ। तर प्रेजेन्ट टेन्सको कुरा गर्दा प्रेजेन्ट टेन्सकै अन्य अप्सनहरू राख्छ। त्यो भएर ती सबै चारवटा टाइप्स अफ प्रेजेन्ट टेन्सको सबैको एस्पेक्ट्सहरू यदि हामीले तपाईँ राम्रोसँग चाहिँ आइडेन्टिफाई गर्न सक्यो भने त्यसमा हामीलाई अप्सन लाउन गाह्रो हुँदैन अथवा दुविधा हुँदैन। जस्तै आई भइसकेपछि हेजन्ट बिन भनेर यो त तपाईँ हामीले इलिमिनेट गरिहाल्छौँ। कहाँबाट हामीले इलिमिनेट गर्न सजिलो भयो भन्दाखेरि सब्जेक्ट भर्ब एग्रिमेन्ट हामीलाई थाहा छ नि त, त्यो भएकोले गर्दाखेरि यो हामीलाई इलिमिनेट गर्न सजिलो भयो। आईले कहिले पनि हेज लिँदैन, it's fine, सक्यो। अब अर्को छ I have been to Ilam yet भनेको छ। अब यहाँनिर धर्म सङ्कट आउँछ, भनेको मतलब यो येट भनेको के छ भन्दाखेरि अहिलेसम्म पनि भनेको मतलब यो येटले जहिले पनि कन्जक्सनको रूपमा काम गर्दाखेरि नेगेटिभ स्टेटमेन्ट, नेगेटिभ आइडियालाई चाहिँ कुरा गरिराखेको हुन्छ। जस्तै साथीले मेरो पुस्तक लग्यो, अहिलेसम्म फर्काएकी छैन अथवा फर्काएको छैन भनेको मतलब Ram took my book, he didn't return yet भन्नुहुन्छ। भनेको मतलब एउटा पोजिटिभ कुरा र अर्को नेगेटिभ कुरालाई चाहिँ जोइन गर्ने काम येटले गर्छ है। मैले तपाईँहरूलाई आफै पढ्नुहोस् भनेको थिएँ, त्यति बेला यो कुरालाई आइडेन्टिफाई गर्नुभयो कि भएन I don't know, but अहिले भनिदिएको छु, सम्झिनु पर्यो। भनेको मतलब पोजिटिभ र नेगेटिभ स्टेटमेन्टहरूलाई जोइन गर्ने काम चाहिँ कन्जक्सन येटले गर्छ है। त्यो भएर अगाडि येटले जहिले पनि नेगेटिभ कुरालाई जोइन गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले नेगेटिभ खोज्न पर्यो। I have been to Ilam yet भन्न त पाइएन नि, म अहिलेसम्म इलाम पुगेको छ भन्न पाइयो त पाइएन है। जहिले पनि हामीले येट आइसकेपछि त्यसले नेगेटिभ कुरालाई जोइन गरिरहेको हुन्छ है। अब त्यो भएकोले गर्दाखेरि अब यहाँ ह्याड बिन भनेर युज गर्न पाइयो त पाइएन। किन युज गर्न पाइएन? Because येटहरू आउँदाखेरि, अलरेडी आउँदाखेरि, जस्ट सिन्सहरू आउँदाखेरि जहिले पनि हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्न पर्छ भनेर भर्खरै यो एस्पेक्ट पढ्दैछौँ। अनि त्यहाँबाट I had been to Ilam yet, sir मिल्न त मिलेको छ नि, I had been to Ilam yet पनि मिल्छ, I have been to Ilam yet पनि मिल्छ, I haven't been to Ilam yet पनि मिल्छ, मिलिरहेको छ। बोल्दाखेरि, सुन्दाखेरि, भन्दाखेरि ए यो पनि हो नि जस्तो त लाग्छ, तर हामीले यसको एस्पेक्ट प्रपरली आइडेन्टिफाई गर्न सिकिएन, जानिएन भने बिग्रिने हो है। सो धेरैजनाले यो भन्नुहुन्छ टेन्स जति पढे पनि जानिँदैन, सबै कन्फ्युज हुन्छ, सबै मिल्छ सर होइन, सब्जेक्ट भर्ब एग्रिमेन्टको एङ्गलबाट पनि ह्याभ मिलिरहेछ, तल हेभन्ट नै किन भयो, ह्याड बिन किन भएन। So this is the point that you have to remember. यो पोइन्टहरू, यो एरिया, यो एस्पेक्ट्स तपाईँले थाहा पाउनु भएन भने एन्सर बिग्रिन्छ। So the appropriate answer is haven't been है। अब यो have बिन किन मिलेन? It is positive छ, पोजिटिभ स्टेटमेन्टको हुने कुरै भएन। ह्याड बिन किन भएन? किनभने येट अहिलेसम्म है, अहिलेको प्रेजेन्ट मोमेन्टसम्म म गएको छैन भन्न खोजेको थिएँ, त्यो पास्टको त कुरा गर्नै मिल्दै मिलेन यहाँनिर। So that I haven't been to Ilam yet, मैले अहिलेसम्म इलाम पुगेको छैन होइन। येटले जहिले पनि नेगेटिभ कुरालाई चाहिँ कोअर्डिनेट गर्छ, कनेक्ट गर्छ, जोइन गर्छ भनेर बुझ्न पर्यो।